दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकारले पुराना पुराना घटनाहरूलाई पनि कोट्याउँदै उनीहरूलाई पक्राउ गरेर मुद्दा चलाउने प्रक्रिया सुरु गरेको छ। दर्शकवृन्द, मध्यरातमा लुम्बिनी प्रदेशकी सांसद दाङ निवासी रेखा शर्मालाई पक्राउ गरेको छ। उनी नाबालिकालाई दासी बनाएर यातना दिएको अभियोगमा पहिले आरोपित थिइन्। काठमाडौँ महानगरपालिकाले एकजना बालिकाको उद्धार गरेको थियो उनको निवासबाट। उनी दाङमा थिइन्, तर यता नाबालिकाको तर्फबाट उजुरी आएपछि काठमाडौँ महानगरपालिकाले उनलाई महानगरपालिकाकै टिम पठाएर उद्धार गरेको थियो। तत्कालै काठमाडौँ महानगरपालिकाले उजुरी प्रक्रिया पनि अगाडि बढाएको थियो, तर जिल्ला सरकारी वकिल काठमाडौँ हुँदै उच्च सरकारी वकिल र महान्यायाधिवक्ता कार्यालय सम्मको चलखेलबाट अथवा सिफारिसहरूबाट रेखा शर्मालाई मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गरेको थियो। त्यो निर्णयपछि तत्कालीन मेयर बालेन शाह हच्किए। स्वाभाविक हो, अदालती प्रक्रियामा अगाडि बढ्नको निम्ति बीचमा न्यायिक निकायहरूले व्यवधान खडा गरेपछि सम्भावना हुँदैन। कतिपय मुद्दा चलाउनु पर्ने अवस्थाका यस्ता खालका गतिविधिहरूमा सरकारी वकिल, महान्यायाधिवक्ता कार्यालय सबै सरकारको पक्षमा उत्रिएर पीडितको न्यायतर्फ ध्यान पुर्याउँदैनथे। सत्ताको बल प्रयोग गरेर यस्ता खालका गतिविधिहरू हुने गर्थे दर्शकवृन्द। र कतिपय अवस्थामा मुद्दा नचलाउनु पर्ने प्रकृतिका घटनाहरूमा पनि सरकारी वकिलकै भूमिकाबाट, महान्यायाधिवक्ता कार्यालयकै भूमिकाबाट र सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको बदनियतका कारणबाट जबरजस्तीपूर्वक मुद्दा चलाउनै पर्ने हठमा गइरहेको हुन्छ र मुद्दा चलाइएका हुन्छन्। सबैभन्दा नाङ्गो नमुनाको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धका बिना आधार बिना प्रमाणका मुद्दाहरू मैले धेरै पटक चर्चा गरिरहेको छु। 5वटा जिल्लामा अदालतहरूमा मुद्दा दर्ता गरिएका छन्, तर सहकारी ठगीको प्रमाण छैन भन्ने कुरा चारैतिरबाट पुष्टि भइरहेको छ। तथापि महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउन नपर्ने परिस्थिति देखेर फिर्ता गराउँदा पनि त्यो फिर्ताको प्रक्रियामा अदालत सहजीकरणको प्रक्रियामा प्रस्तुत हुन अझसम्म सकिरहेको छैन। आलटाल गर्ने, विलम्ब गर्ने, न्यायमा विलम्ब गर्नु हुँदैन भन्ने अदालतका न्यायाधीशहरूले पनि बुझ्दैनन् भने अरू कसले बुझ्लान्? यो जटिलता सिर्जना भएको छ। हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा रहँदाखेरि गरिएको यो उद्धार गत वर्षको हो दर्शकवृन्द, 2081 माघ महिनाको अन्तिम सातातिर यो घटना भएको थियो र तत्काल ती नाबालिकाले काठमाडौँ महानगरपालिकामा कतैतिरबाट उजुरी पुर्याएपछि 6 वर्षदेखि आफूले आफ्नो परिवारका सदस्यहरूलाई भेट्न समेत नपाएको र म कुटपिटमा पनि पर्ने गरेको गुनासो लिखित रूपमै काठमाडौँ महानगरपालिकामा पुर्याएपछि काठमाडौँ महानगरपालिकाले उद्धार गरेको थियो। मुद्दा चलाउने प्रक्रिया अगाडि बढाउन नपाएपछि मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो दुखेसो पोखेका थिए। ती नाबालिकासँग माफी माग्दै, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नातिनु समय आउनेछ। यो बालेन शाहको फेसबुक स्ट्याटस पुरानो स्ट्याटस हो र उनले अगाडि लेखेका थिए, यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। यो बालेन शाहको फेसबुकमा आएको स्ट्याटस हो दर्शकवृन्द। यो स्ट्याटसले पनि स्पष्ट गर्छ, आर्थिक रूपमा विपन्न नागरिकहरूलाई पढ्ने व्यवस्था गराउनु पर्छ भन्ने सोचबाट बालेन शाह निर्देशित छन्। यो भावना छ उनीमा। यसपटक चुनाव प्रचारको दौरानमा उनी धनगढीमा पुगेर पनि आफ्नो भावना व्यक्त गरेका थिए। खल्तीमा पैसा नहुने गरिबका छोराछोरीहरूले पढ्न पाउने व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हुनेछ। यो बालेन शाहले चुनाव प्रचारका दौरानमा बोलेका थिए र मेयरको भूमिकामा कार्यरत रहँदा पनि उनले सन्देश प्रवाह गरेका थिए 20,000 विद्यार्थीहरूलाई छात्रवृत्ति दिलाएर। यी गतिविधिहरूले अब केही गर्छन् कि बालेनले भन्ने आशा पक्कै पनि जगाएको छ दर्शकवृन्द। तमाम नकारात्मक चर्चाहरू गर्नेहरूका लागि बालेन शाहका क्रियाकलापहरू सकारात्मक गतिविधितर्फ पनि जानेछन् भनेर विश्वास आम रूपमा खास गरेर गरिब आर्थिक रूपमा विपन्न जनताहरूमा पनि उनले दिएका छन्। कम्युनिस्टको आवरणमा पटक पटक सत्तामा पुगेका राजनीतिक पार्टीका शीर्ष नेताहरूले समेत यो दृष्टिकोण बनाउन सकेका थिएनन्। दर्शकवृन्द, यसबीच हिजो मात्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीलाई 5 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नु भनेर हिजो जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ दर्शकवृन्द। अब यो अनुमतिले स्पष्ट गरेको छ कि बालेन्द्र सरकारले केपी ओली र रमेश लेखकलाई गिरफ्तार गर्दा कानुन बर्खिलाप हुने गरिकन गिरफ्तार गरेको छैन।
कानुन सम्मत छ भन्ने कुरा अदालती प्रक्रियाबाट पुष्टि भयो। अदालतले 5 दिनसम्म अनुसन्धानको निम्ति म्यादै थपिदिएपछि सकियो। प्रश्न उठाउनेहरूलाई जवाफ राम्रोसम्म पुगेको छ। केही कानुनविदहरू, केही राजनीतिक विश्लेषकहरू, नेकपा एमालेको कित्ता र केही नेपाली कम्युनिस्ट पार्टीको कित्ता, केही नेपाली काङ्ग्रेसको कित्ता, यी सबै कोणबाट कानुनी प्रक्रिया मिचेर पक्राउ गरियो भनेर टीका टिप्पणीहरू आइरहेका छन्। तर सबै टीका टिप्पणीहरूलाई चित्त बुझाउने गरिकन जिल्ला अदालत काठमाडौँको इजलासबाट म्याद थपिदिएपछि स्पष्ट भएको छ यो कानुन सम्मत छ गिरफ्तारी। कार्की आयोगले तयार पारेको प्रतिवेदनले पूर्व प्रधानमन्त्री केपी ओलीलाई 10 वर्ष, पूर्व गृहमन्त्री रमेश लेखकलाई 10 वर्ष र पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई 10 वर्ष कैदको सजाय नै तोकेर सिफारिस गरेको छ। यो 10 वर्ष सजाय गर्ला नगर्ला त्यो अदालती प्रक्रियाको कुरो हो। अनुसन्धान गर्ने क्रममा पक्षपातपूर्ण तरिकाले राजनीतिक प्रतिशोधको आधारमा नगरियोस्, यो स्वाभाविक हो, गरिनु हुँदैन। केपी ओली जस्तो असहिष्णु, केपी ओली जस्तो अहंकारी, केपी ओली जस्तो निरङ्कुशतावादी सोच बालेन्द्र नेतृत्वको सरकारले बनाउनु हुँदैन। म यो किन भनिरहेको छु भने केपी ओली नेतृत्वको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा जे जस्ता हरकतहरू गर्यो, चाहे हिरासतमा लिने सवालमा होस्, चाहे नक्कली मुद्दाहरू सिर्जना गर्ने र दर्ता गर्ने कुरामा होस् अथवा अनुसन्धान गर्ने कुरामा होस्, चाहे जेलमै हाल्ने कुरामा होस्, चाहे धरौटी अस्वीकार गरेर अपमानित गर्ने कुरामा होस्, चाहे प्रतिनिधि सभाको सदस्य पद निलम्बन गर्ने कुरामा होस्, यी सबै केपी ओली नेतृत्वको सरकारले गरेका गैर न्यायिक क्रियाकलापहरू थिए। कतैबाट संविधानले पनि दिँदैन थियो, कानुनले पनि दिँदैन थियो, नैतिकताले पनि दिँदैन थियो, राजनीतिक आचार व्यवहारले पनि दिँदैन थियो। यी कतैबाट पनि नपाउने अधिकार केपी ओलीजीले अनधिकृत रूपमा प्रयोग गर्दै आउनु भएको थियो। मैले धेरै पटक चर्चा गरेको छु, केपी ओलीजीले प्रधानमन्त्रीको नियुक्ति लिँदै गर्दा संविधानका धारा उपधारा मिचेर जब प्रधानमन्त्रीको नियुक्ति लिनुभयो उहाँले, त्यहीँबाट उहाँको संविधान र कानुन मिचेर अगाडि बढ्ने गतिविधि सुरु भएको, जसको परिणाम उहाँले जे भोग्नु पर्यो त्यो सबैका अगाडि छर्लङ्ग छ। दर्शकवृन्द, परिणाम हेलिकप्टरबाट भागेर आफ्नो ज्यान बचाउनु पर्ने अवस्थामा उहाँ पुग्नुभयो। यदि 5 मिनट मात्र मेरो उद्धारमा विलम्ब गरिदिएको भए, सेनाले थोरै मात्र ढिलो गरेको भए मलाई त्यहीँ मार्ने रहेछन् भनेर केपी ओलीजीले सामाजिक सञ्जालमै आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यही सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउनु भएको थियो उहाँले, तर अहिले त्यही सामाजिक सञ्जाल मनोरञ्जन गरिराख्नु भएको छ उहाँले। जेलैमा बसेर पनि उहाँको पक्षमा सामाजिक सञ्जाल प्रयोग भइरहेका छन्। यसैबाट स्पष्ट हुन्छ सामाजिक सञ्जालको महत्त्व कति छ भन्ने कुरा। अहिले बालेन्द्र सरकारले कानुन बमोजिम गर्यो, कानुन विपरीत गर्यो भनेर टीका टिप्पणी गर्नेहरूले सामान्य रूपमा भन्ने हो भने सामाजिक सञ्जालमै हेरे पनि स्पष्ट हुन्छ बालेन सरकारले गरेको काम कानुन सम्मत छ कि कानुन विपरीत छ। अनुसन्धानमा पक्षपात नहोस्। जसरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले हिजो मात्रै एउटा कार्यक्रम मार्फत सार्वजनिक गर्नुभएको छ, केपी ओलीजीको गिरफ्तारी प्रति उहाँले कुनै आपत्ति जनाउनु भएको छैन, तर अनुसन्धानमा पक्षपात नहोस्, अन्याय नगरियोस् प्रचण्डले बोल्नु भएको छ। यो विषयमा प्रचण्डजी भन्दा सचेत स्वयं प्रधानमन्त्री बालेन्द्र शाह छन्, गृहमन्त्री सुदन गुरुङ पनि छन्। यी दुवैजनाले अनुसन्धानमा पक्षपात गरिनु हुँदैन, राजनीतिक प्रतिशोध गरिनु हुँदैन, केपी ओलीको जस्तो अकर्मण्यतापूर्ण कार्यशैलीमा प्रस्तुत हुनु हुँदैन भन्ने कुरा बालेन्द्र नेतृत्वको सरकारले पक्कै पनि अवलम्बन गर्ला, विश्वास गरौँ। केपी ओलीका विरुद्धमा अन्याय नहोस्, रमेश लेखकका विरुद्धमा अन्याय नहोस्, तर उहाँहरूले गरेका अपराधजन्य कामहरूको अनुसन्धान गर्ने क्रममा यदि अपराध कर्महरू पुष्टि हुन्छन् भने उहाँहरूलाई हदैसम्मको दण्ड पनि दिनुपर्छ, दण्ड पाउनै पर्छ। किनभने भोलिको शासकीय भूमिकामा रहने व्यक्तिको निम्ति एउटा मार्गनिर्देश पनि हुन्छ। गलत काम गर्ने हो भनेपछि दण्ड भोग्नै पर्छ, यो सन्देश त दिनै पर्छ। यो सन्देश दिन सकिएन भने हिजोका शासकहरूले जे जस्ता गलत हरकतहरू गरे, जसको परिणाम समग्र देशले भोग्नु परेको छ र आम नेपाली जनताले भोग्नु परेको छ र सबै पार्टीहरू अहिले अस्तित्व रक्षाको सङ्कटमा पुगिरहेका छन्। हेर्नुहोस् त, 2045-46 सालको आन्दोलनले राजनीतिक दलहरू स्वतन्त्र भएका हुन्। त्योभन्दा पहिले निर्दलीय पद्धति थियो। निर्दलीय पद्धति समाप्त गरेर दलीय स्वतन्त्रता ल्याउनको निम्ति सानोतिनो कुर्बानी गरिएको होइन, सानोतिनो बलिदानीबाट दलीय स्वतन्त्रता प्राप्त भएको होइन दर्शकवृन्द, धेरै ठुलो बलिदानी भएको हो।
दलीय स्वतन्त्रता प्राप्त गर्नको निम्ति, प्रेस स्वतन्त्रता प्राप्त गर्नको निम्ति, के को निम्ति दलीय स्वतन्त्रता र प्रेस स्वतन्त्रता प्राप्त भएका हुन् त? हामीले जो 30-35 वर्षसम्मको दलीय शासनको जो अनुभव गर्यौं, त्यो अनुभवको आधारमा भन्ने हो भने दलहरू यति निरङ्कुशतावादी कार्यशैलीमा गए जसको जति सुकै निन्दा गरे पनि पुरा हुँदैन। सबै पार्टी अस्तित्व रक्षाको सङ्कटमा पुग्नुको कारण त्यही हो। यदि जनपक्षीय काम गरेको भए, देशको हितमा काम गरेको भए दलहरू त लोकप्रिय बनेर जान्थे, जनताले जताततै जय जयकार गर्थे दलका नेताहरूलाई। तर दलका नेताहरू यति अपमानित हुनुपर्ने, यति निन्दित हुनुपर्ने, यति घृणित हुनुपर्ने जनताको बीचमा र यति तिरस्कृत हुनुपर्ने अवस्था समेत सृजना भयो। फागुन 21 गते सम्पन्न भएको निर्वाचनको परिणामले सबै कुरा स्पष्ट गरेको छ। नेताहरू सबै जनताका अगाडि शिर ठाडो गरेर प्रस्तुत हुन सक्ने अवस्थामा रहेनन्। अदालती प्रक्रियालाई कहाँ पुर्याइदिए यसो सम्झना गरौँ। अहिले बालेन शाहको नेतृत्वमा 2/3 नजिकको बहुमत प्राप्त गरेको पार्टीको सरकार छ। अहिले यो सरकारको निम्ति अदालती प्रक्रिया नै चुनौती बनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको सरकार छ। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका विरुद्धमा 5वटा जिल्ला अदालतमा एउटै विषयमा मुद्दा लगाइएको छ। मैले धेरै पटक भनेको छु, एउटै विषयमा एउटै व्यक्तिका विरुद्ध एकभन्दा धेरै ठाउँमा मुद्दा लगाउनु हुँदैन। यो कानुनले नै दिँदैन, कानुन विपरीतको हो। 5वटा जिल्ला अदालतमा गोर्खा मिडिया प्रणालीमा काम गरे बापतमा रवि लामिछानेले दण्ड भोगिरहेका छन्। पूर्व प्रधान न्यायाधीश अथवा अन्तरिम सरकारका पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको थियो, एउटै व्यक्तिका विरुद्ध ठाउँ ठाउँमा मुद्दा लगाएको छ, एउटै विषयमा यस्तो ज्यादती पनि हुन्छ, एकै ठाउँबाट मुद्दाहरू सुनवाई गर्न सकिँदैन, पक्षलाई सुविधा दिने कि दुःख दिने, हैरानी दिने। यो सुशीला कार्कीजीले सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतमा जिम्मेवारी निर्वाह गरेको व्यक्तित्वले यो शब्द बोल्दै गर्दा वर्तमान बहालवाला प्रधान न्यायाधीशको विवेकमा यो कुरो किन घुस्दैन, किन उहाँको बुद्धिको बिर्को खुल्दैन त? पूर्व प्रधान न्यायाधीशले ज्यादती देख्ने, वर्तमान प्रधान न्यायाधीशले यो विषयलाई वास्तै नगर्ने। 5वटा जिल्ला अदालतमा एउटै सहकारी ठगी, के आधारमा सहकारी ठगी भयो त भनेपछि गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको हैसियतले जिम्मेवारी सम्हालेको कारणले मात्र हो नि त। अरू कुनै सहकारीमा प्रत्यक्ष संलग्नता रवि लामिछानेको छैन। नहुँदा नहुँदै पनि 5वटा जिल्लामा मुद्दा चलाइएका छन्। सहकारी ठगी मात्र होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू पनि जोडिएका कारणले सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न सकिएन। त्यो बचत रकम फिर्ता गराउनको निम्ति सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू अभियोग पत्रबाटै सच्याउनु पर्ने अवस्था आयो भनेर मान्य अधिवक्ता कार्यालयबाट निर्णय गरिँदा त्यो निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा परेको रिट सुनवाई हुँदै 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 महिनौ दिन बितिसक्यो, हुँदैन निर्णय। हिजो पनि पेशी थियो दर्शकवृन्द, हिजो पनि सुनवाई भयो। दुईजना न्यायाधीशहरूको संयुक्त इजलासले सुनवाई गर्यो। धेरै दिन भइसक्यो यो सुनवाई सुरु भएको पनि। त्योभन्दा पहिले अरू दुईजना न्यायाधीशहरूको संयुक्त इजलासले लामो सुनवाई गर्यो। लामो सुनवाई गरिसकेपछि पुस 30 गतेको निर्णय सँगसँगै माघ 2 गतेको निर्णय पनि झिकाई पेश गर्नु भनेपछि अर्को इजलास कायम भयो, फेरि संयुक्त इजलास। अर्को इजलास बसेर माघ 2 गते समेतको मान्य अधिवक्ता कार्यालयको निर्णयको लामो सुनवाई भयो। अधिवक्ताहरूको बहस गरमा गरम तरिकाले सुनियो, पक्ष विपक्षका बहसहरू सुनियो। अन्तिममा हिजो संयुक्त इजलासबाट निर्णय भयो, यो मुद्दा त पूर्ण इजलासमा पठाउनु पर्ने भयो। के गर्ने अब? न्यायाधीशहरूले जे निर्णय गरे पनि हस् श्रीमान, कानुन व्यवसायीहरूको बाध्यता हो, पक्ष विपक्षको बाध्यता हो। न्यायाधीशहरूले गरेको निर्णयमा प्रश्न उठाउन पाइँदैन। न्यायाधीशहरूले जे बोल्छन् त्यो स्वीकार गर्नै पर्यो, बाध्यता हो। यो अदालती परम्परा सुशासनको निम्ति अगाडि बढ्न खोजेको प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको निम्ति गम्भीर चुनौती साबित हुनेछ। यो मैले किन यसो भनिरहेको छु भने न्यायाधीश नियुक्तिको जो परम्परा बसालिएको छ, यो परम्परा भत्काउन जरुरी छ। यो परम्परालाई कायमै राखेर अगाडि बढ्ने हो भने न्यायालयहरूले स्वच्छ रूपमा न्याय दिन सक्नेवाला छैनन्। न्यायाधीशहरू स्वच्छ भन्ने वातावरण नै भएन। मैले धेरै पटक चर्चा गरिरहेको छु, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के हो? कुन सहकारीमा रवि लामिछानेले सहकारीको सञ्चालकको भूमिकामा आफूलाई प्रस्तुत गरेको छ? सहकारीको सञ्चालक नभएर अथवा कुनै सहकारीबाट कर्जा नलिएर सहकारीको ठगी गरेको प्रमाणित हुन्छ कि हुँदैन?
सर्वोच्च अदालतबाटै प्रतिपादित नजिरहरूले पनि यो कुरालाई पुष्टि गरेको छ। सहकारी ठगी हुनको लागि के कस्ता तत्त्वहरू आवश्यक पर्छन् भन्ने कुरो सहकारी सम्बन्धी ऐनले व्यवस्था गरेको छ। सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरूले व्यवस्था गरेका छन्, व्याख्या विश्लेषण गरिएका छन्। किन हेरिँदैन त? पाँचैवटा जिल्ला अदालतहरूमा जति मुद्दाहरू दर्ता भएका छन् ती दर्ता भएका मुद्दाहरूमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के हो? आउनु पर्यो नि त। बिना कारण मुद्दा लगाइएको छ। गजबको कुरा त एउटा के छ भने राज्य सञ्चालकका अङ्गहरू मध्येमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको न्यायालय हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। कार्यपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको एक छत्र शासन त सुरु भयो। अब 5 वर्षसम्मको लागि यो शासनलाई कसैले तलमाथि पार्न सक्ने अवस्था छैन। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वकै जिम्मेवारीमा छ सरकार, सबै मन्त्रालयहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको बहुमत, 2 सिट कम नत्र 2/3 बहुमत छ प्रतिनिधि सभामा। व्यवस्थापिका संसद हो यो। व्यवस्थापिका र कार्यपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उपस्थिति छ, तर न्यायालयमा कसको उपस्थिति छ त भनेपछि पूर्ववर्ती सरकारहरूका प्रिय पात्रको रूपमा नियुक्ति पाएका, न्यायाधीश बन्न पाएका कानुन व्यवसायीहरू, पार्टीका कार्यकर्ताहरू। अहिलेका प्रधान न्यायाधीश नै नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्थ्यो प्रकाश मानसिंह राउत। यसपछि प्रधान न्यायाधीशको रोल क्रममा हुनुहुन्छ नेकपा एमालेका कार्यकर्ता, उहाँ त अझ संविधान सभाको सभासद समेत मनोनित हुनुभएको थियो समानुपातिक कोटाबाट। यसै गरिकन विभिन्न रोल क्रममा रहनुभएका न्यायाधीशहरू पार्टीको कोटा सिस्टमबाट सर्वोच्च अदालतमा प्रवेश गर्नुभएको छ। त्यसै गरी उच्च अदालतहरूमा पनि अदालतहरू पार्टीका कोटा सिस्टमबाट कब्जा गरिएका छन्। यस्तो तरिकाले नियुक्ति पाएका न्यायाधीशहरूबाट न्याय सम्पादनमा निष्पक्षता, छिटो छरितो अथवा यो सरकारलाई सहयोग पुर्याउने खालका न्याय सम्पादन होलान् आशा गर्न सकिन्छ। मैले त्यसै कारण भन्न खोजेको हुँ, अहिले बालेन्द्र शाह नेतृत्वको सरकारलाई अदालती परम्परा सबभन्दा ठुलो चुनौतीको रूपमा खडा हुनेछ। यो चुनौतीलाई कसरी सच्याउने, सरकारले गम्भीर निर्णय यो विषयमा लिनै पर्छ। न्यायालयहरूसँग पनि समन्वय गर्ने, न्यायालयहरूलाई एकैपटक भत्काउने भनेर मैले भन्न खोजेको होइन, तर यो गलत परम्परा जो बसालेका छन् पुराना राजनीतिक दलका नेताहरूले, सिद्धान्तनिष्ठ भन्दा भन्दै हामी त परिवारवादी हौँ, हामी नातावादी कृपावादी हौँ भन्ने सन्देश उनीहरूले दिएर गएका छन्। त्यो सन्देशलाई चिरेर बालेन सरकार अगाडि बढ्नुपर्ने अवस्था विद्यमान भएको छ। बालेन सरकारले 100 बुँदे रोडम्याप त सार्वजनिक गरिसकेको छ। मैले यसअघिको भिडियोमा पनि त्यो रोडम्याप बारेमा गम्भीर लामो विश्लेषण गरेको छु दर्शकवृन्द। त्यो रोडम्यापले सुशासनका प्रस्थान बिन्दुहरू धेरै देखाएको छ। ती सुशासनका प्रस्थान बिन्दुहरूलाई पछ्याउनको निम्ति सरकारले गन्तव्य तय गर्ला पक्कै पनि, तर अदालती प्रक्रिया फेरि पनि झन्झटिलो छ। हाम्रो देशको अदालती प्रक्रियालाई हामीले जबसम्म सच्याउन सक्दैनौँ, हेर्न नमिल्ने, हेर्न नभ्याइने यो जो झन्झटिलो प्रक्रिया छ, यो प्रक्रियालाई सच्याउन जरुरी छ। एउटा रवि लामिछाने विरुद्धको अभियोग पत्र फिर्ता लिने महान्यायाधिवक्तामा निहित अधिकार प्रयोग गरेर महान्यायाधिवक्ताले अभियोग पत्र सच्याउन खोजे। जसले अभियोग पत्र दर्ता गरेको उसैले सच्याउन चाहन्छ भने सच्याउन पाउनु त स्वाभाविक हो, कानुन सम्मत हो, कानुनले दिएको अधिकार हो। कि त कानुनले दिएको छैन भनेर बोलिदिनु पर्यो। कस्तो विलम्ब हो हेर्नुहोस् त, लगभग एक महिनाभन्दा बढी भइसक्यो, झुलाएको छ झुलाएको छ, पटक पटक संयुक्त इजलासहरू बसेका छन्। ती संयुक्त इजलासहरूबाट भएका आदेशहरू एकपछि अर्को गर्दै पट्यार लाग्दछन् आदेशहरू। अब पूर्ण इजलास भन्नाले 3 भन्दा बढी न्यायाधीशहरूको इजलास हुन्छ, तिनैजनाको मात्र पनि हुन सक्छ, 3 भन्दा बढीको पनि हुन सक्छ, तर 2 भन्दा बढी न्यायाधीशहरूको इजलास बस्ने भयो। अब पूर्ण इजलास भन्ना साथ पूर्ण इजलास कहिलेदेखि बस्ने हो अनि त्यो इजलासमा तिनैजना न्यायाधीशहरूको मत मिल्नु पर्यो अथवा बहुमतले निर्णय गर्नु पर्यो, फेरि पट्यार लाग्दो लम्बियो। रवि लामिछाने विरुद्धको यो अभियोग फिर्ता लिने सम्बन्धमा रिट फेरि पनि लम्बियो सुनवाई। सर्वोच्च अदालतबाटै यस्तो खालको परम्परा बसालेपछि मातहतका अदालतहरूबाट के अनुकरण गरिन्छ? यही हो। सर्वोच्च अदालतले दिएका व्यवहारहरू त नजिर बन्छन्, तलका निम्ति कानुन बन्छन्। त्यसकारण सर्वोच्च अदालतबाट नजिर प्रतिपादित गर्दा, निर्णय गर्दा, कुनै पनि आदेश गर्दा, कुनै पनि फैसला गर्दा गम्भीरता अपनाइनु पर्छ भन्ने कुरा त्यसै कारण जोड दिएर भन्न खोजिएको हो। तर न्यायमूर्तिहरूको ध्यान यतातिर पुगिरहेको छैन। मैले बारम्बार प्रश्न उठाइरहेको छु, अदालतहरूको स्थापना प्रश्न गर्नको लागि भएको हो। प्रश्न के गर्ने त भनेपछि प्रमाण खोइ भनेर सोध्ने हो।
प्रमाणको खोजी गर्नको निम्ति अदालतहरूको स्थापना हो। प्रमाणको खोजी प्रश्नबाट गर्ने हो। सर्वोच्च अदालतले रवि लामिछानेबाट सहकारीको ठगी भएको प्रमाण त खोजेको हो त, मान्य अधिवक्ता कार्यालयले देखाउन सकेन नि त। देखाउन नसकेपछि मुद्दा स्वतः निष्क्रिय हुनुपर्ने अवस्था होइन, किन मुद्दा चलिरहने त? यो प्रश्न त स्वाभाविक रूपमा आउँछ। अर्को कुरा, जनताबाट 42-43 लाखको हस्ताक्षर भएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण भेटिएन भनेको छ। 5वटा जिल्लाका प्रहरी कार्यालयहरूले गरेको अनुसन्धानमा रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारीको सदस्यता लिएको प्रमाण पेश गर्न सकेको छैन, सञ्चालकको भूमिकामा रहेको प्रमाण पेश गर्न सकेको छैन, तैपनि मुद्दा चलिरहेको छ। यो अवस्थालाई कसरी भत्काउने? बालेन्द्र सरकारको नेतृत्वले यो गम्भीरतापूर्वक लिन जरुरी छ, किनभने दुई तिहाई बहुमतको शक्ति प्राप्त गरेको सरकार हो, जनताले दिएको अधिकार हो। यो अधिकारको प्रयोग सरकारले सशक्त ढङ्गले गर्नुपर्छ, जन अपेक्षित तरिकाले यो अधिकार प्रयोग गरेर अगाडि बढ्नुपर्छ। त दर्शकवृन्द, यसबीच हिजो जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नु भनेर आदेश दिएको छ। यो आदेशले अनुसन्धान प्रक्रिया अब अगाडि बढ्छ, स्पष्ट छ। यो अनुसन्धान प्रक्रिया पूर्वाग्रहपूर्ण नहोस्, मैले पहिले पनि चर्चा गरिसकेँ। अनुसन्धान प्रक्रियामाथि प्रश्न उठाउने ठाउँ कतैबाट पनि नमिलोस्। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिएको होइन, यो केपी ओलीजीले पनि बोल्दै आउनु भएको छ। गृहमन्त्रीले गोली चलाउने आदेश दिँदैन, तर गृहमन्त्रीले प्रधानमन्त्रीले एउटा नीति तर्जुमा गर्न सक्छन्। त्यो नीति भनेको के त भनेपछि जेनजी भाइ बहिनीहरूले प्रदर्शन गरेका छन्। के विषयमा प्रदर्शन गर्दैछन्? भ्रष्टाचारको विरुद्धमा प्रदर्शन गर्दैछन्। भ्रष्टाचार कसले गर्यो? सरकार सञ्चालन गरेका व्यक्तिहरूले भ्रष्टाचार गरे। उनीहरूका विरुद्धका फाइल कसले खोलिरहेको थियो? तत्कालीन गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेले खोलिरहेका थिए अथवा तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले खोलिरहेको थियो। ती फाइलहरूलाई रोक्नको निम्ति मात्रै केपी ओली नेतृत्वको सरकार बनेको थियो। केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध आफूलाई सशक्त रूपमा अगाडि बढाएको भए जेनजी आन्दोलनले भ्रष्टाचारको विरुद्ध माग राखेर सडक आन्दोलनको आह्वान गर्ने थिएन। यो विषयमा पनि केपी ओली नेतृत्वको सरकार त्यही बेला स्पष्ट हुनु पर्दथ्यो। त केपी ओली नेतृत्वको सरकारकै अकर्मण्यतापूर्ण कार्यशैलीको कारणले गर्दा जेनजी भाइ बहिनीहरू सडकमा उत्रिने तयारी गरे, उत्रिए, अनुमति लिएरै उत्रिएका थिए। मैले धेरै पटक चर्चा गरिसकेको छु। अनुमति दिएर प्रदर्शन भइरहेको छ सडकमा भनेपछि त्यो प्रदर्शनकारीहरूको जीव ज्यानको सुरक्षा गर्नु पनि सरकारको कर्तव्य थियो नि त। जसले सुकै मारोस्, ती प्रदर्शनकारीहरू त मारिए, 19 जना तत्काल मारिए, त्यही दिनको गोलीबाट धेरैजना मारिए नि त। त्यही दिनको गोलीबाट सयौंको सङ्ख्यामा अस्पतालहरूमा भर्ना भएका छन्, घाइते भएका छन्। कसको कमजोरीले गर्दा भयो त यो? प्रधानमन्त्री केपी शर्मा ओलीजीको कमजोरी देखियो कि देखिएन यसमा? गृहमन्त्री रमेश लेखकजीको कमजोरी देखियो कि देखिएन? प्रत्यक्ष उपस्थिति भएन उहाँहरूको गोली चलाउनमा। त त्यो प्रदर्शनलाई व्यवस्थित गराउने जिम्मेवारी त उहाँहरूको हो नि त, उहाँहरूको प्रशासनको हो नि त, उहाँहरूको प्रशासनको थियो। त प्रशासनको जिम्मेवारीमा कसले कसलाई पठायो? सरकारले नीतिगत व्यवस्थापन गर्नुपर्ने होइन र यसमा गरिएको छैन भने लापरवाही हो। प्रधानमन्त्री र गृहमन्त्रीको लापरवाहीबाट भएको घटना थियो त्यस दिनको गोलीकाण्ड। तर प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक उहाँहरू दुवैजना उपस्थित भएको मन्त्री परिषदको बैठकले भाद्र 23 गतेकै दिन निर्णय गरेको छ। त्यो निर्णयमा भनिएको छ के संसद भवन कब्जा गर्न आउँदै गर्दा प्रदर्शनकारीहरूका विरुद्धमा बल प्रयोग गर्नु परेको हुनाले प्रहरीको गोली लागेर आज अप्रिय घटना भयो। यो निर्णय मन्त्री परिषदबाट भयो। स्वामित्व त लियो नि त गोलीकाण्डको। संसद भवन कब्जा हुन खोजेको छ भने संसद भवन बचाउने कि युवाहरूलाई गोली हानेर मारिदिने, के हो जिम्मेवारी? भोलि बालेन्द्र शाह नेतृत्वको सरकारले पनि यही कमजोरी प्रदर्शन गर्यो भने बालेन्द्र शाहको नेतृत्वको सरकार पनि यही रूपमा तानिन्छ। मसँग नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा तत्कालीन माओवादीका कित्ताका धेरैजसो साथीहरूले मलाई प्रश्न गर्नुभएको छ, मेरो फेसबुक मेसेन्जरमा लेखेर प्रश्न गर्नुभएको छ, मलाई फोन गरेर प्रश्न गर्नुभएको छ। यदि प्रधानमन्त्रीले प्रहरीबाट चलेको गोलीबाट नागरिकहरू मारिएको घटनामा जिम्मेवारी वहन गर्नुपर्छ, पक्राउ पर्नुपर्छ, हिरासतमा बस्नुपर्छ, जेल बस्नुपर्छ भने भोलि बालेन्द्र शाहको नेतृत्वको सरकारले यसै गरी गोली चलाएर मान्छेहरू मारिए भने के हुन्छ त्यो बेला? यो प्रश्न उठाएका छन्। मैले प्रश्न हेर्दै गर्दा पनि अलिकति प्रश्नकर्ताको विवेकको कमजोरी हो कि उहाँहरूले घटनाहरूलाई विश्लेषण गर्न नजानेर हो कि, मैले पटक पटक चर्चा गरेको छु। चैत्र 15 गतेको तिनकुनेको घटना, त्यो तिनकुनेको घटनामा स्वचालित बन्दुक पड्किएर पैदल यात्रीहरूमाथि गोली लागेको भनेर नेपाल प्रहरीको हेडक्वार्टरमा पत्रकार सम्मेलन गरेर नेपाल प्रहरीका प्रवक्ताले सार्वजनिक गरेका थिए। यता काठमाडौँ प्रहरीले 110 राउन्ड गोली चलेको भनेर त्यो तिनकुनेको विवरणलाई सार्वजनिक गरेको थियो। गोप्य प्रतिवेदन काठमाडौँ प्रहरीले तयार गरेको थियो। यी खबरहरू आउँदै गर्दा मैले बारम्बार केपी ओलीजीलाई प्रधानमन्त्रीको हैसियतबाट अनुरोध गरिरहेको थिएँ, एउटा न्यायिक छानबिन आयोग गठन गर्नुहोस्, को छ दोषी, कसको कमजोरी भयो, अनाहकमा गोली किन चल्यो, अनाहकमा अश्रु ग्यास किन प्रहार भयो, यो ज्यादती नहुनु पर्ने हो लोकतान्त्रिक शासन पद्धतिमा। लोकतान्त्रिक सरकार छ, मानवाधिकारको वकालत गर्ने सरकार छ, त्यसकारण यो विषयमा गम्भीरता अपनाउनु पर्दथ्यो भनेर मैले धेरै पटक सुझाव दिएँ। तर कसले गोली चलाएको भन्ने कुरा हामीलाई थाहा छ भन्ने हठ लिँदै गर्नुभयो। पक्राउ कसलाई गर्नुभयो त? निर्दोष व्यक्तिहरूलाई। ती निर्दोष व्यक्तिहरूका विरुद्धमा नक्कली मुद्दाहरू सिर्जना गरिए। नक्कली मुद्दाहरू सिर्जना गर्दा गर्दै एउटा मात्रै मुद्दा भएन, एकजना व्यक्तिका विरुद्धमा 6-6वटा मुद्दाहरू सिर्जना गरिए त्यही तिनकुने घटनामा उपस्थित भएको कारणले गर्दा, आन्दोलनको आह्वान गरेको कारणले गर्दा। आन्दोलनको आह्वान गर्नेहरूको कुनै भूमिका छैन। त्यहाँ गोली चलाउनुमा प्रहरीको मात्रै दोष छ। प्रहरीले आफै भनेको छ स्वचालित बन्दुकबाट गोली चल्यो, निर्दोष व्यक्तिहरू पैदल यात्रीहरू समेत गोलीको निशानामा परे, गल्ती भयो भनेर भनेकै छ। अनि प्रधानमन्त्री केपी ओलीजी भन्नुहुन्छ अथवा गृहमन्त्री रमेश लेखकजी भन्नुहुन्छ हामीलाई थाहा छ। त्यो घटनाको छानबिन नै भएको छैन चैत्र 15 गतेको घटनाको। त्यही घटना जस्तै हामी राज्य शक्तिको बल प्रयोग गरेर भाद्र 23 गतेलाई पनि नियन्त्रणमा लिन सक्छौँ भन्ने सोचको आधारमा हामीले त्यही प्रक्रिया अवलम्बन गर्यौँ, तर निर्णय गलत भयो। केपी ओलीजीले सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। यसबाट स्पष्ट के हुन्छ त भनेपछि भाद्र 23 गतेको दिनको घटना नियोजित थियो। चैत्र 15 गतेको घटनाबाट हौसिएको केपी ओली नेतृत्वको सरकारको निरन्तरता थियो। त्यो चैत्र 15 गतेको निरन्तरता भाद्र 23 गते थियो भन्ने कुरा स्वयं प्रधानमन्त्री केपी ओलीजीले पदच्युत भइसकेपछि हेलिकप्टरबाट भागेर खुला रूपमा आइसकेपछि उहाँले सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो। यस्तो कुरो अन्तर्वार्ताको रूपमा उहाँले प्रस्तुत गर्नुभएको थियो आफूलाई। यस आधारमा पनि त नैतिक जिम्मेवारी लिएको रूपमा बुझ्न सकिन्छ। नैतिक जिम्मेवारी लिनुभयो। त्यो मात्र होइन, कार्की आयोग गठनको विरोध गर्नुभयो पहिले, पछि कार्की आयोगलाई बयान त दिनुभयो नि उहाँले सुविधा पाउनुभयो, घरमै पुगेर बयान लियो आयोगले। तर आयोगलाई बयान दिइसकेपछि आयोगको अस्तित्व त स्वीकार गर्नुभयो उहाँले। आयोग भनेको त एउटा अदालत हो, राज्यले गठन गर्यो, अधिकार सम्पन्न आयोग हो। त्यो आयोगलाई बयान दिइसकेपछि त्यो आयोगले दिएको प्रतिवेदनलाई त निर्णय भन्नु पर्यो, आदेश भन्नु पर्यो, फैसला मान्नु पर्यो, त्यसको दायरामा अनुसन्धानमा त सहयोग पुर्याउनु पर्यो नि त। वितण्डा किन, प्रदर्शन किन, विरोध किन? कानुनी प्रक्रियामा म अगाडि बढ्छु भनेर भन्नुभयो, त्यो राम्रो हो। बन्दी प्रत्यक्षीकरणको रिटमा पुग्नु भएको छ। राधिका शाक्यजी केपी ओलीजीको श्रीमतीले हिजो दर्ता गराउनु भएको छ सर्वोच्च अदालतमा। आज छलफलको निम्ति सर्वोच्च अदालतबाट आदेश पनि भएको छ। जे होला बन्दी प्रत्यक्षीकरणको रिट जारी पनि हुन सक्छ, कारण देखाउ आदेश माग हुन सक्छ। 5 दिनको अनुसन्धानको आदेश पाइसकेको छ प्रहरीले, त्यसैलाई निरन्तरता पनि दिन सक्छ। यो कानुनी प्रक्रिया छँदैछ। कानुनी प्रक्रिया एकातिर गइरहेको छ भने यसलाई अवरोध गर्ने गरिकन जनअनुमोदित सरकार छ अहिले, जनअनुमोदित सरकारले चालेका प्रक्रियाहरूलाई कमसेकम होस्टेमा हैसे गरेर सहयोग पुर्याउने हो, पूर्वाग्रही कारबाही प्रक्रिया नहोस्, यसतर्फ हामीले सचेत बनाउनै पर्छ सरकारलाई। भर्खर निर्माण भएको सरकार छ, यो सरकारले गलत गन्तव्य तय गर्न नपाओस्। यो सवालमा सबैतिरबाट सुझाव दबाब हुनै पर्छ। त्यति मात्र होइन, होस्टेमा हैसे पनि आवश्यक छ। अहिलेको सरकारले निराश जनताहरूलाई आशा जगाएको छ। हामी सञ्चार माध्यमबाट पनि हेर्न सक्छौँ कति हौसिएका छन् जनता, सामाजिक सञ्जालबाट पनि हामी हेर्न सक्छौँ कति सन्तुष्ट छन् जनता। यसैबाट हामीले एउटा दृष्टिकोण बनाउन सक्छौँ कि यो बालेन्द्र नेतृत्वको सरकारले जनहितमा काम गर्छ, देशहितमा काम गर्छ। यदि गरेन भने दबाब र सुझाव सँगसँगै होस्टेमा हैसे, यी तीनवटै कुराहरू सफलताको निम्ति बालेन्द्र सरकारलाई आवश्यक पनि छन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।